मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएफटी बेसिकमा आउने रिडिङ यानि कि दोक्काई सेक्सनको पार्ट 8 लिएर आएका छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले अलरेडी पार्ट 7 सम्म यस्तै दोक्काई मोन्दाईहरू बनाएर हालिसकेका छौँ। कृपया गएर हेरिदिनु होला है त। आउनुहोस्, नभुलिकन सुरु गरौँ। हेर्नुहोस् त, आज मैले 10वटा यस्ता खाले मोन्दाईहरू लिएर आएको छु। पक्कै पनि हजुरहरूलाई मनपर्छ जस्तो लागिरहेको छ। हेर्नुहोस् कस्तो लाग्छ। सुरु गरौँ है त। पहिला पौज गर्नुहोस्। पौज गरिसकेपछि यसको एन्सर कन्फर्म गराउनुहोस्। एन्सर कन्फर्म गराएपछि कतिवटा मिल्छ कमेन्ट गर्नुहोस् है त। र सेत्सुमे सुन्नुहोस्। ओमात्सुरी नो एउटा नोटिस जस्तो रहेछ। ओमात्सुरी किकान नो एग्यो जिकान नो ओसिरासे। एग्यो जिकान भनेको ओपनिङ हुने समयको ओसिरासे रहेछ यो। ओमात्सुरी नो तामे के भएको कारणले त, चाडपर्व भएको कारणले एग्यो जिकान हो शिता नो योनी तलको अनुसार हेङ्को सिमास। हेङ्को सुरु भनेको के हुनु त, परिवर्तन हुन्छ। गोचुई खुदासाई भनेको विचार पुर्याउनुहोस्। खिकान हेर्नुहोस् त कहिले रहेछ त, 7 महिना 20 गतेबाट 7 महिना 22 गतेसम्म रहेछ। समय 10 गतेदेखि 10 बजेदेखि त 20 बजे भनेको 8 बजेसम्म रहेछ। चिनी भनेको विचार पुर्याउनु पर्ने कुराहरू। चुजो नो एग्यो जिकान तो चिगाइमास। चुजो भनेको पहिलाको जुन नर्मल्ली थियो नि माइनिचीको ओपनिङ समय, ओपन हुने समयसँग के छ त फरक छ। गोचुई खुदासाई के गर्नुहोस् त, विचार पुर्याउनुहोस्। मिनासामानो गोराइतेन भनेको तपाईँहरू आउनुहुन्छ भनेर ओमाचिस्तेओरीमा कुरिरहेको छु। यो ओमाचुरीको कारणले यस्तो भएर रहेछ। ल, कोनो ओसिरासे वा नानी चैते देशका, यो ओसिरासे के को लागि हो? के को लागि हो त? समय चेन्ज भएको हो, अरू चेन्ज भएको होइन कि समय चेन्ज भएको हो। 7 महिना 20 गतेबाट 7 महिना 22 गतेसम्मको लागि 10 बजेदेखि त 20 बजेसम्ममा लागेको हो। भनेको बिहानको 10 बजेदेखि त बिहानको 8 बजेसम्म है त। के को हो त? ओमात्सुरी नो इभेन्ट नि चुइते, इभेन्टको बारेमा हो र यहाँ कतै इभेन्ट हो ग्योजी भन्ने लेखेछ त छैन, त्यही भएर यो बाचु भयो। रेस्टुरेन्ट नो एग्यो जिकान नो हेङ्क्यो नि चुइते हो है त। रेस्टुरेन्टको बिजनेस आवरको चेन्जको बारेमा हो। कोरेगा थादासी कोताए देश। आतारासी मेन्यु नि चुइते भनेको छ, नयाँ मेन्युको बारेमा त यहाँ केही पनि लेखेको छ त छैन। हाई मिनासान कस्तो लाग्यो यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। नेक्स्ट नभुलिकन अर्कोतिर जाउँ त। यो पनि नोमिमोनो नि चुइते भन्ने छ। हेर्नुहोस् त, पिउने कुराको बारेमा लेखेको रहेछ। कोही या जुस नादो नो नोमिमोनो गा आरिमास। के छ अरे त यहाँ? कफी अथवा जुस इत्यादिको पिउने कुरा छ। सेत्तो दे च्युमन सुरु त सेटिङ मिलाएर भनेको सेट गरेर अर्डर गर्नुभयो भने ओतोकुदेश फाइदा हुन्छ हजुरहरूलाई अरे। रेओकिन पैसा के रहेछ त? नोमिमोनो इप्पाईको एउटाको चाहिँ 300 रुपियाँ पर्ने रहेछ। तर तपाईँले सेट किन्नुभयो, नोमिमोनो प्लस सान्दोइचिनो सेट किन्नुभयो भने कति रुपियाँ पर्ने रहेछ त? 800 रुपियाँ पर्ने रहेछ। त्यस्तै मोचिखाएरी म देखिमास के त तपाईँले घर लिएर जान पनि सक्नुहुन्छ। कोनो ओसिरासे वा नानी चैते देशका, यो ओसिरासे चाहिँ के को लागि हो त नि, के को लागि हो जस्तो लाग्छ हजुरलाई? जस्तै यहाँ अप्सन तिनटै छन् हेर्नुहोस् त। नोमिमोनोको लागि हो कि, नोमिमोनोको हो कि, ताबेमोनो सान्दोइचोहरूको हो कि लागि हो कि, अथवा रेओकिन पैसाको लागि हो, के को लागि हो जस्तो लाग्छ मिनासान? के को लागि हो त? मिलेन त्यो पनि हेर्नुहोस् है त। क्लिनिङको पेन भनेको सफा गर्ने अथवा धुने ठाउँको रहेछ। यसलाई पौज गर्नुहोस् पहिला, के को लागि बनाइएको हो भन्ने खालको के छ एन्सर, त्यसलाई चुज गरेपछि बल्ल सुन्नु होला है त। खारेनो, खारे भनेको हामीले खाने खारे हुन्छ नि, खारे राइस करी के करी, करीको सिमी नि चैते, सिमी भनेको दाग क्या, खारेको दागको बारेमा। खारेनो सिमी वा ओचिनिकुई देश के हुन्छ त? सजिलै के गर्दैन त? ओचिनिकुई देश भनेको सजिलै जाँदैन। जस्तै हामीले बेसार लागेको अथवा कुनै त्यो करीको झोलहरू हाम्रो कपडामा पर्यो भने जान्छ त नि, जाँदैन, त्यही भएर सजिलै निक्लिँदैन। सिमी के हो ओसुसुमे शिमास। हजुरलाई हामीले के गर्छौँ त? सिमी एड गर भनेर रिकमेन्डेड गर्छौँ। पैसा रेओकिन चाहिँ क्लिनिङ दाई, क्लिनिङ दाई भनेको क्लिनिङ गरेको पैसा प्लस सिमिनिक नुकी दाई भनेको यो सिमी दाग छ त्यसलाई हटाएको पैसा गरेर कति लाग्ने रहेछ त? सेङ्गो ह्याकुइन रहेछ।
उकेतोरी लिन आउनको लागि याकु निस्योकाङ खाकरिमास, लगभग कति हप्ता लाग्ने रहेछ त? 2 हप्ता लाग्ने रहेछ। सिमिनुकिनो जोताई नि योत्तेवा, यसको अवस्थाका अनुसार खानजेन्नी भनेको सबै नि ओचिनाई बाइमा आरिमास। यदि तपाईँले सिमिनुकी हाल्नु भएको छ भन्दैमा पनि त्यसको अवस्थाका अनुसार सबै जान्छ भन्ने चाहिँ नजान पनि सक्छ अरे, बाई भनेको अवस्था पनि हुन सक्छ। कोनो ओसिरासे वा नानी चैते देशका, के को बारेमा हो त ओसिरासे? पाइन्टको बारेमा हो कि पैसाको बारेमा हो कि सिमिनुकीको बारेमा हो? सिमिनुकीको बारेमा हो, त्यही भएर निबाङ्गा थादासीको ताइदेश। मिलेको थियो मिनासान, कस्तो भएको थियो कमेन्ट गर्नु होला है। हेर्नुहोस् त यहाँनिर यो पनि पहिला पज गर्नुहोस् अनि के गर्छ, के अप्सन हुन्छ चुज गर्नु होला। हामीलाई एउटा स्टिकर टाँसेको रहेछ भित्तामा, यस्तो खाले स्टिकर टाँसिएको छ। थाबेमोनो नोमिमोनो न मोचिकोमी वा गोएनरियो कुदासाई, लिएर नआउनुहोस् भनेको, खानेकुरा चाहिँ तपाईँले लिएर नआउनुहोस् भनेको। कोनो ह्योजी गा आरु बास्यो दे, यो ह्योजी भनेको सङ्केत भएको अथवा यस्तो पोस्टरहरू भएको ठाउँमा चाहिँ नानी यो स्टेवा इकेमासेनका, के गर्न पाइँदैन। ताबेतारी नोन्दारी सुरुको त खाने पिउने कुरा गर्न पाइन्छ कि पाइन्न? यहाँ त्यस्तो लेखेछ र छैन। यहाँ त मोचिकोमी भनेको लिएर आउन चाहिँ मनाइ छ। त्यस्तै जीवन न ताबे मनो या नमी मनो मत्ते हाइरुको त हाई कोरेगा थादासीको त देश, थादासीको ताए देश। यो लिएर चाहिँ छिर्न पाइन्छ त पाइँदैन। यो फिल्म हलको कुरा गरेको होला है त। त्यस्तै थाबे मनो खाउको त खानेकुरा किन्न पाइन्छ भनेर त लेखेकै छैन यहाँनिर, त्यही भएर थादासीको ताए के हुने भयो त? निबान हुने भयो है त। यो हाम्रो इरोदोरीमा पनि थियो, कस्तो लाग्यो मिनासान? यो फिल्म हलहरूमा छिर्ने बेलामा यसको युज गरिन्छ है त, किनकि फिल्म हलभित्रै खान पर्ने हुन्छ त्यही भएर है त। नेक्स्ट हेर्नुहोस् त, हिनामाचुरी वा दोन्ना माचुरी देशका, हिना चाडपर्व भनेको कस्तो खाले चाडपर्व हो? इची नि सानबाट एउटा चुज गर्न पर्यो। पहिला पज गर्नुहोस्, पढ्नुहोस् अनि बल्ल यतातिर जाउँला है त। मिनासान सबैजनालाई साङ्गात्सु मिक्का वा हिनामाचुरी देश, 3 महिना 3 गते चाहिँ के हो त? हिनामाचुरी हो। हिनामाचुरी नि वा हिना चाडपर्वमा चाहिँ यो खान्जी बुझ्नुहुन्छ, निङ्ग्यो, निङ्ग्यो खाजात्तारी डल के गर्ने त? डेकोरेट गरेर चिरासी जुसी, चिरासी जुसी हो थाबेतारी सिमास, चिरासी जुसी खाने गरिन्छ। माता आमाजाके हो नोमु स्युकाम आरिमास, अनि आमाजाके भनेको गुलियो रक्सी खाने स्युकान भनेको कल्चर पनि छ। आमाजाके वा ओकोमे कारा चुकुत्ता नोमी मोदो दे, आमाजाके भन्ने जुन मैले अघि गुलियो रक्सी भनेर उच्चारण गरेँ नि, त्यो चाहिँ केबाट बनेको हो त? चामलबाट बनेको परिकार भएर पिउने कुरा भएर अरूकोहरूका हाइते नाइमोनो म आरिमास, के रहेछ त? अल्कोहल नहालेको सामान पनि हुने रहेछ। त्यसो भए के होला त? अब यहाँनिर त ओसाके खाइरहेछ, रमाइलो मानिरहेछ, त्यो हो त होइन। यतापट्टि चिकन खाइरहेछ साथीहरू मिलेर, यो हो त होइन। के हो त? थादासीको ताए निबान देश। मिनासान मिलेको थियो, के थियो कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त। नेक्स्ट हेर्नुहोस् त, यस्तो खाले क्वेसन धेरै आउँछ। हेर्नुहोस् त, स्युगो नो जिकान हेङ्को नि चुइते, स्युगो भनेको के हो त? भेला हुनेको समयको चेन्जको बारेमा, हेङ्को भनेको चेन्ज। मिनासान कोन्निचिवा, आस्ता नो स्युगो नो जिकान गा खावारिमास्ता, भोलिको भेला हुने समय चाहिँ के भइगएछ त? परिवर्तन भएछ। ल हेर्नुहोस् त, हेङ्को जेन भनेको छ, पहिला के थियो र हेङ्को गो त्यसपछि के भयो? पहिला 12 महिना 5 गते मोकुयोबी नै थियो, 9 बजेबाट थियो पहिला। परिवर्तन भएपछि 12 महिना 5 गते मोकुयोबी नै, तर कति बजे भएछ त? 11 बजे भएछ। यहाँनिर पिक्चरमा पनि हजुरहरूलाई देखाइएको छ 11 बजे भनेर। बास्यो प्लेस कहाँ हो त? खाइगिसु निकाइमा हो। रियु के कारणले रहेछ त? स्याचोगा, किन यो ढिलो भएको हो त नि भन्दाखेरि स्याचोगा आशा थाइसेचना हो क्याक्सामा नि आउ कारादेश, किन रहेछ त? स्याचोले बिहान इम्पोर्टेन्ट खाले कस्टमरलाई भेट्ने भएकोले हो। हजुरहरूलाई ओनेगाई पनि गरेको छ हेर्नुहोस् त। रिक्वेस्ट शुआई नि देरु हितो वा 11時に会議室に来てください。कहिले त? सिवाईमा जाने मान्छेले चाहिँ 11 बजेमा मिटिङ कोठामा आउनुहोस्। सिवाई नो सिरियो वा 10時半にメールで送ります。सिवाईको डकुमेन्ट चाहिँ 10:30 बजे मेलबाट पठाउनुहोस्।質問がある人はयदि तपाईँसँग क्वेसन छन् भने 10時までに田中さんに電話してください。यदि तपाईलाई क्वेसन छ भने 10 बजेसम्ममा तानाका सानलाई फोन गर्नुहोस्। ल हेर्नुहोस् त क्वेसन के छ। शुआई वा नान्जी कारा हाजिमारी मास्का। भेटघाट चाहिँ कति बजेबाट सुरु हुन्छ? कति बजेबाट सुरु हुने हो? 9 बजे हो र? होइन। 10 बजे हो र? होइन। कति बजे हो त? कति बजे हो? 11 बजे हो। त्यही भएर थातासी कोताए कति हुन्छ त? 11 बजे हुन्छ। धेरै स्टुडेन्टले यति सजिलो नै आउँछ र भन्नुहुन्छ, दुई चारवटा यति सजिला पनि आउँछन्। नेक्स्ट हेर्नुहोस् त, एउटा पढेर दुईटा क्वेसन गर्ने छन्। हेर्नुहोस् त, एउटा कन्भर्सेसनबाट दुईटा के त क्वेसनहरू हेर्नुहोस् है त। के रहेछ? यहाँ एउटा नोटिस दिएको रहेछ, तलपट्टि क्वेसन एन्सर रहेछ। ओसाका सिरिचु तोसोकान नो होन नादोवा। ओसाकाको सिरिचु भनेको प्राइभेट, त्यही सिटीको के सिरिचु होइन कि त्यो प्राइभेट होइन कि सिटीको तोसोकान, त्यही सिटीको लाइब्रेरीमा को होन चाहिँ दोको नो तोसोकान दे म खाएसु कोतो गा देखिमास। यहाँको यो ओसाका सी हो भने जहाँको लाइब्रेरीमा पनि फिर्ता गर्न सकिन्छ। तोसोकान गा सिमात्ते इरु तोकिवा, यदि लाइब्रेरी बन्द छ भने होनो खाएसु पोस्ट नि इरेते कुदासाई। कहाँ हाल्नुहोस् त? बुक फिर्ता गर्ने पोस्टमा हाल्नुहोस्। सिडी या कासेत्तो टेप वा पोस्ट नि इरेनाइदे कुदासाई। सिडी अथवा टेप चाहिँ क्यासेत्तो टेप चाहिँ क्यासेत्तो टेप वा पोस्टमा नहाल्नुहोस्। खाएसु हिगा ओकुरेरु तोकिवा, यदि तपाईको ढिला फिर्ता गर्ने दिन चाहिँ ढिला हुन्छ भने तोसोकान नि देवास्ते कुदासाई। लाइब्रेरीमा के गर्नुहोस् त? फोन गर्नुहोस्। तोसोकान गा सिमात्ते इरु तोकिवा होन वा दो सिमास्का। लाइब्रेरी बन्द भएको बेलामा बुक के गर्ने अरे? होन हो खाएसु पोस्ट नि इरेरु। बुक फिर्ता गर्ने पोस्टरमा हाल्नुपर्छ। पोस्ट नि इरेते वा इकेनाइ मोनो वा नान्देसका। के हाल्न पाइँदैन अरे पोस्टमा? इचिबान देसने, सिडी तो कासेत्तो देसने। हाइ मिनासान मिलेको थियो के थियो कमेन्ट चाहिँ गर्नु होला है त। नेक्स्ट हेर्नुहोस् त, कोदोमो स्पिच कन्टेस्ट हो। कोदोमो बच्चाहरूको स्पिच कन्टेस्ट रहेछ। कहिले रहेछ एकचोटि सर पढौँ त। 12月に子供のためのスピーチコンテストが行われます。 12 महिनामा बच्चाहरूको लागिको स्पिच कन्टेस्ट गरिन्छ। सोनोहिवा माजु रोकुकारा क्युसाई नो ग्रुप तो पहिला 6 देखि 9 वर्षको ग्रुप र 10 कारा 12 साई नो ग्रुप नि 10 वर्षदेखि 12 वर्षको ग्रुपमा वाकारेते छुट्याएर स्पिच हो सिमास के गरिन्छ त? स्पिच गरिन्छ। चुगिनी नेक्स्टमा रोकुकारा क्युसाई नो ग्रुप दे 6 देखि 9 साईको ग्रुपमा इचिबान जोजु दात्ता सितो सबैभन्दा के भएको मान्छे त जान्ने भएको मान्छेले 10 कारा 20 साई नो ग्रुप दे 12 वर्षदेखि 10 वर्षदेखि 12 वर्षको ग्रुपमा इचिबान जोजु दात्ता सितोगा स्पिच हो सिमास। अनि सबभन्दा जान्ने भएको मान्छेले स्पिच गर्छ। साइगोनी सोनो स्पिच दे खात्ता सितो तो अन्तिममा त्यो ग्रुपबाट जितेको मान्छे र सेन्सेगा स्पिच नो एडभाइस हो सिमास। सेन्सेले चाहिँ स्पिचको के गर्छन् त? एडभाइस दिन्छन्। प्रेजेन्ट म आरिमास नो दे मिनासान साङ्का सिमास हो। प्रेजेन्ट पनि छ, त्यसैले के गरौँ त सबैजनाले साङ्का के गरौँ त? एटेन्ड गरौँ। कहिले रहेछ त? 12 महिना 15 गते 10 बजेदेखि 17 बजेसम्म। बास्यो प्लेस कहाँ रहेछ त? टोकियो स्पिच गाक्यो साङ्काईमा रहेछ। कति 6 महिनादेखि 6 वर्षदेखि 9 वर्षका 15 जना र 10 देखि 12 वर्षका 25 जना रहेछन् साङ्का गर्ने मान्छे टोटल। पैसा फ्री रहेछ। कसरी रहेछ त मोसिकमी गर्ने? हागाकिनी जिउसो तो नामाए तो नेनरे तो तेमा हो खाइते। हागाकी भनेको पोस्ट कार्डमा एड्रेस र नाम अनि उमेर लेखेर, उमेर र के को बारेमा बोल्ने हो लाई तेमा भनिन्छ, के को लागि बोल्ने हो त नि लेखेर टोकियो स्पिच गएको नि टोकियोको स्पिच स्कुलमा 12 महिना 1 गतेसम्ममा के गर्नुहोस् त? मोसिकोन्दे खुदासाई। स्पिच नो नाइयो वा 3分以内にしてください। स्पिचको विवरण चाहिँ 3 मिनटभित्रमा सकाउनुहोस् भनेको स्पिच चाहिँ जम्मा 3 मिनटको हुने रहेछ। वाकारानाइ खोतो गात्तारा यदि तपाईँलाई थाहा नभएको कुरा भयो भने टोकियो स्पिच गएको नि देवास्ते खुदासाई। टोकियो स्पिच स्कुलमा के गर्नुहोस् त? फोन गर्नुहोस्। ल त्यसो भए अब यसको के गरौँ त हामीले? क्वेसन एन्सर गरौँ त। स्पिच कन्टेस्ट नि साङ्का शिता हितो वा इचुमादे नि मोसे कोमाना केरेबा नारिमासेनका। कहिलेसम्ममा एप्लाई नगरी हुँदैन त? कहिलेसम्ममा? 12 महिना 1 गतेसम्ममा। कहिलेसम्म त? 12 महिना 1 गतेसम्ममा। इचिबाङ्गा थादासी कोताइ देश। स्पिच कन्टेस्ट वा दोकोदे ओकोनावारेमासका? कहाँ हुँदैछ अरे स्पिच कन्टेस्ट? कहाँ हुने अरे? टोकियो स्पिच गाक्को नो साङ्काई है त। साङ्काई भनेको 3 तलामा हुने हो। कहाँ छ त? यहाँनिर लेखेको छ। हाई कोरेदे क्योनो आजको दोक्काईहरू यति नै रह्यो। मिनासान हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई उपयोगी जस्तो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर त्यसपछि सब्सक्राइब गरेर साथ दिनुहोला है त। है मिनासानले अत्याधिक मन पराइदिनु भएको छ, त्यसमा एकदमै धेरै धेरै भित्रीदेखि त आरिगातो गोजाइमास। फेरि पनि म भोलि हजुरहरूलाई लिसनिङको लागि भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हाई सायोनारा। धेरै पढौँ, बुझेर पढौँ, एकदमै सजिलो हुन्छ है त। है मिनासान